स्वागत छ तपाईँलाई कार्यक्रममा। घर दैलोको क्रममा हुनुहुन्छ, मतदाताबाट के कस्ता प्रतिक्रिया पाउनु भएको छ?
धन्यवाद, तपाईँ पहिला यहाँ आइदिनु भएको छ। मतदाताको प्रतिक्रिया सबभन्दा पहिला धेरै उत्साहित हुनुहुन्छ मतदाताहरू। अनि उहाँहरूको सबभन्दा गुनासो भनेको एउटा गुनासो छ भने नेता र जनताको बिचको कनेक्टिभिटी टुटेको छ अहिले। उहाँहरू हामीलाई पनि गाली गरिराख्नु भएको छ, त बाबु ओटवा त दिहल जाए लेकिन आप लोग फिर लौट के नआयल जाए। त्यो शब्द उहाँहरू हरेक घर घरमा उच्चारण गरिराख्नु भएको छ कि नेता र जनताको बिचमा कनेक्सन छैन अहिले। त्यो सबभन्दा बढी गुनासो उहाँको छ। अरू गुनासोहरू विषयहरू शिक्षा, स्वास्थ्य, मल खाद किसानको छ त्यो, तर यो चाहिँ सबभन्दा गम्भीर विषय भनेको अहिले नेता र जनता बिचको सम्बन्ध।
अनि तपाईँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवारी दिएर यहाँ उठ्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताले किन मतदान गर्ने, के छ त्यस्तो परिवर्तन?
होइन, जनताको मनमा घन्टी पसिसकेको छ। उहाँले के भनिराख्नु भएको छ, बाबु हामी 25-30 वर्षदेखि अरूलाई भोट दिएका छौँ, तपाईँले एकपटक परिवर्तन गरेर हेर्न चाहन्छौँ हामी। अनि उहाँहरू अरू पनि अलिकता शिक्षित वर्गमा जाँदाखेरि उहाँले के भनिराख्नु भएको छ, तपाईँहरूको एजेन्डा, भिजन, मिसन राम्रो छ। अनि अहिले पनि हेर्दाखेरि क्यान्डिडेटहरूको अनुहार भन्दाखेरि शैक्षिक योग्यताहरू लगभग लगभग सबै पढे लेखेको छन्। यहाँ कोही लयर छ, कोही डक्टर छ, म आफै चाहिँ ब्याङ्कर। सो त्यो पनि उहाँ एनालाइज गरेर उहाँले यो हिसाबले रास्वपाले उहाँ चुनिराख्नु भएको छ अहिले।
तपाईँले जित्ने यो क्षेत्रमा तपाईँले जित्ने मुख्य आधार के हो? जनतालाई सुनाइरहेको एजेन्डा, तपाईँले यो क्षेत्रको विकासको लागि जनतालाई सुनाइरहेको एजेन्डा के के छन्?
मैले तपाईँले भनिसकेँ कि उहाँको मेन समस्या भनेको अहिले कनेक्सन, जनता र नेताको बिचको कनेक्टिभिटी, त्यसमा म काम गरिरहेको छु अहिले। हामी के कस्तो प्रपोजल दिइरहेछौँ भने कि आउने दिनमा हामी क्वार्टरली या 5 मन्थ्समा एकपटक एउटा गाविस या उसमा गएर भिजिट गर्ने अनि डिजिटल मार्फत पनि इन्ट्रेक्सन गर्ने जनताको बिचमा। त्यहाँ वाट्सएप ग्रुप हुनसक्छ, तपाईँको अरू डिजिटल मार्फत हुनसक्छ कि जनता र बिचको संवाद गर्ने। अरू विषयवस्तु जसरी जनताले अहिले जहाँ पनि जाँदाखेरि उहाँले अरू शैक्षिक योग्यताको पनि उठान गरिरहेको हुन्छ। जनता जागिसकेछ, जनताले खोजिरहेछ, आओस् नेताहरू घरमा आओस्, हामीसँग कुराकानी गरोस्, हाम्रो दुःख सुखमा बसोस् अनि सुनोस्। त्यही कुराहरू हामी सुनिरहेको छौँ अहिले जनताको बिचमा।
युवाहरू राजनीति र दलप्रति अलिकति निराश भएको देखिन्छ। तपाईँले यस क्षेत्रका युवाहरूलाई कसरी आश्वस्त पार्ने प्रयासमा हुनुहुन्छ?
अब म आफै चाहिँ युवाको प्रतिनिधिमा भनौँ, किनकि म मेरो एज जस्ट 36 इयर्स भएछ। अनि म एउटा 10-12 वर्ष प्रोफेसनल लाइफ बिताएर अनि युवाकै प्रतिनिधि म गरिरहेको छु यहाँ। अनि युवाहरूले म विशेष के भन्न चाहन्छु भने आउनुहोस्, तपाईँहरूले सबै सहभागिता हुनुहोस् यो परिवर्तनमा। अनि हामी युवाहरूको लागि डिफ्रेन्ट डिफ्रेन्ट एजेन्डामा काम गर्ने खोजिरहेको छौँ। जस्तो तपाईँको के अरे खेलकुदको भयो, अहिले 5 नम्बर क्षेत्रमा खेलकुदको धेरै प्रेमीहरू छन् अनि धेरै क्वालिटी प्लेयरहरू पनि छन् यहाँ। र तिनीहरूलाई कुनै गतिलो राम्रो यहाँ भनेको स्टेडियम या खेल मैदान छैन। खेल मैदान छ तर त्यसको लेभल चाहिँ राम्रो छैन। हामी भनेको म चाहिँ के भनेको छु भने ठुलो स्टेडियम बनाउनु पर्दैन, तर त्यो व्यवस्थापन गरिदिनु पर्यो। जसरी म खेल्ने सामग्री, ट्रेनर, त्यसको व्यवस्थापन हामी गर्नेछौँ। अनि युवाहरूलाई मैले नारा लगाइसकेको छु कि यो गौतम बुद्धको स्थल चाहिँ यो वर्ल्डलाई चिन्नुपर्छ। यो वर्ल्डलाई मार्केटिङ ब्रान्डिङ लुमिनाई गरेर त्यसले कसरी युवाहरूलाई रोजगारीमा सृजना गर्न सक्छ त्यो कुरामा लागिरहेको छु। त्यो कारणले युवाले हामीले पत्ताएछन्, उहाँको माग पनि पुरा गर्ने विश्वास छ।
यति धेरै उम्मेदवारहरू छन् यो क्षेत्रमा, मानौ ताती नै लागेको छ उम्मेदवारहरूको। तपाईँको मुख्य प्रतिस्पर्धी को देख्नुहुन्छ तपाईँले?
म सबै उम्मेदवारलाई सम्मान गर्न चाहन्छु अनि मेरो सबै 27 जना उम्मेदवार मेरो प्रतिस्पर्धी हुनुहुन्छ। म आफै होमवर्क गर्ने हो। म चाहिँ आफ्नो भनौँ आफ्नो एजेन्डा अनि पार्टीको एजेन्डा हामीले लिएर जनतामा समाजमा गइरहेछौँ। हामी सबैसँग मेरो प्रतिबद्धता छ।
समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।